ॐ श्री परमात्मने नमः। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वं ईश्वरी देवी चराचरस्य। हे देवी, हे जगत जननी जगदम्बिका माता दुर्गा, तपाईँ जगतकी आमा हुनुहुन्छ, महाकाली महालक्ष्मी महासरस्वती हुनुहुन्छ। तपाईंका चरणमा शरणमा आर्तनाद पुकार गरेर जो सज्जन भक्तहरूको आगमन हुन्छ उसका सम्पूर्ण आर्तनाद पुकारलाई सुनेर सबैलाई कल्याण गरिदिनुहुने, सबैलाई लक्ष्मीको रूपमा वैभव, महाकालीको रूपमा शत्रु दमन, महासरस्वतीको रूपमा विद्या प्रदान गरेर ऊर्जा र शक्तिवान गराइदिनुहुने भगवती जगतजननी जगदम्बिका माता त्रिगुणात्मिका देवी महाकाली महालक्ष्मी महासरस्वती देवीका चरणमा कोटि कोटि वन्दना गर्दै हार्दिक स्वागत छ सम्पूर्ण दर्शक तथा श्रोतृवृन्दहरूमा यो युट्युब च्यानल धर्म विज्ञानमा भक्ति साधना एवं मनोविकार निराकरण केन्द्रको तर्फबाट सञ्चालन गरिएको यो नियमित प्रातःकालीन 5:30 जाँदा परिचालन हुने धार्मिक अनुष्ठान कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। वास्तवमा दिनभरि थाकेको मन, थाकेको शरीर, रातभरि आराम गरेपछि विविध प्रकारले दुखी भएको मन प्रातःकालमा ऊर्जावान बनेको हुन्छ। यो ऊर्जावान समयमा हामीले सत्कर्म गर्न सकौँ भन्ने पवित्र हेतुले यो कार्यक्रम परिचालन भएको छ। जसरी हामीले मोबाइल चलाउँदा बिहान राम्ररी ब्याट्री चार्ज गरेर हिँड्यो भने दिनभरि त्यो मोबाइलले हामीलाई विविध प्रकारका सेवा प्रदान गरी कार्य सहजता गराएको हुन्छ। त्यसै गरी हामीले पनि बिहानको समयमा आफ्नो सकारात्मक कर्ममा मनस्थितिलाई लगाई हामीले राम्रा काम गर्यौँ भने त्यसले दिनभरिलाई ऊर्जावान बनाउँछ। त्यो ऊर्जाको सदुपयोग गर्न सकौँ भन्ने पवित्र हेतुले यो प्रातःकालीन धार्मिक अनुष्ठान हामी परिचालन गर्दैछौँ। र आदरणीय सज्जन, अहिले नवरात्र चलिराखेको छ। हाम्रा प्रत्येक घर घरमा जमराको रोपण भएको छ। हामी प्रत्येक घर घरमा प्रातःकाल र सन्ध्याकालमा देवी भगवती जगतजननी माता दुर्गाका आरती गान, पुष्पाञ्जली गान, दिनमा सप्तशती पाठ अथवा सप्तशती मन्त्रहरू, शतचण्डी भयो, नौआवृत्ति चण्डी भयो, पुटित रूपले होस्, सम्पुटित रूपले होस् वा सादा चण्डीको रूपमा होस् वा हामीले केवल चरित्र मात्रै पढेर, कवच अर्गला किलक मात्रै पढेर अथवा हामीले चाहिँ मूर्ति रहस्यहरू पढेर, अध्यायका श्लोकहरू पढेर देवी भगवती माताको आराधना गरिरहेका छौँ। गर्न भ्यायौँ गर्दैछौँ, भ्याएनौँ भने सामाजिक रूपले पनि देवी भगवती माताको आराधना गर्ने क्रम अगाडि बढाइराखेका छौँ। आज हामीले पञ्चमी तिथि, अब दिनले त यता चौथी तिथि बढेको हुनाले छैटौँ दिन भइसकेको छ। अब छैटौँ दिनमा पूजा गर्दाखेरि अब हामीले आजकी देवी नवदुर्गा अन्तर्गत पूजा गर्दा अब षष्ठम कात्यायनी तिथ का आधारमा आज पूजा गरिने देवीको नाम हामीले कात्यायनी देवी भन्नुपर्दछ। र हामीले प्रतिपदाका दिन जब घटस्थापना गर्छौँ है, अनि घटस्थापना गरेर विधिगत रूपमा देवी भगवती माताको आराधना चण्डी पाठ शुभारम्भ गरियो वा सामाजिक रूपमा कुनै प्रतिष्ठा गरेर मूर्ति हामीले स्थापना गर्दैछौँ भने अब हामीले पहिलो दिन घटस्थापना गऱ्यौँ, देवीको आराधना पूजन गऱ्यौँ, तर देवीलाई हामीले पहिलो दिन धुपबाती चढाएको हुन्छ। दोस्रो दिन हामीले देवीलाई काइयो चढाउनु पर्छ, किनभने हामीले केश श्रृङ्गारबाट कर्म सुरु हुँदो रहेछ। अब तेस्रो दिन हामीले देवी भगवती मातालाई ऐना चढाउनु पर्छ, सिन्दुर र गाजल अर्पण गर्नुपर्छ। हामीले चौथीका दिन देवी भगवती जगदम्बिका मातालाई हामीले काँसको बटुकामा मह, घिउ र दही, जसलाई हामी मधुपर्क भन्छौँ, त्यो मधुपर्क अर्पण गर्नुपर्दछ। अनि पाँचौँ दिनका दिन भगवती जगदम्बिका मातालाई पञ्चमीका दिन हामीले आभूषणहरू अर्पण गर्नुपर्छ। यसरी प्रत्येक दिन देवीलाई चढाउँदै चढाउँदै गएर अनि षष्ठीका दिन जब हामीले 6 दिनका दिन बिल्व निमन्त्रण गर्छौँ, बिल्व निमन्त्रण गरेर अनि बिल्व निमन्त्रण गरिसकेपछि मात्रै देवीको चाहिँ नवदुर्गा, ती नवपत्रिकाको प्रवेश गराएर नवपत्रिकामा नवदुर्गाको प्रवेश गराइसकेपछि अनि मात्रै देवी भगवतीको चाहिँ प्रतिमा अनावरण गर्नुपर्दछ। यी विशेष विधिहरू छन्। त्यो विधिका साथमा गरिएको कर्मले तपाईँ हामीलाई सकारात्मक भावमा लिएर जान्छ। अवश्यमेव हामीले देवी भगवती जगतजननी माता दुर्गाका पावनमयी प्रसङ्गहरू श्रवण गरिराखेका छौँ। अब देवीका तीनवटा रूपहरू छन्, महाकाली, महालक्ष्मी, महासरस्वती। देवीको रूप त्रिगुणात्मिका हुनुहुन्छ भगवती जगतजननी माता है। अब त्रिगुणात्मिका माताको हामीले सप्तशती पाठमा चण्डीमा पहिलो अध्यायमा महाकालीको वर्णन छ। हामीले महाकालीको कथा श्रवण गर्यौँ। महाकाली देवीले ब्रह्माले दिव्य स्तुति गर्दा विष्णुका शरीरबाट प्रकट भई महाकाली देवीले मधुकैटभ दानवलाई वध गर्नका लागि, उनीहरूको बुद्धिलाई मोहित गर्नका लागि भगवान विष्णुलाई सहयोग गर्नुभयो। देवीको कृपाद्वारा नै मधुकैटभको उद्धार भयो। यो हामीले कथा श्रवण गर्यौँ। आज हामी कथा श्रवण गर्दैछौँ मध्यम चरित्रको अथवा दोस्रो अध्यायको कथा हामी श्रवण गर्दैछौँ। चण्डी त हामी पढ्छौँ है। अब चण्डी हामी सबैले पढेकै हो, धेरै धेरैले जानेकै हो, तर पनि त्यसभित्र कथा के छ त? यो कथाभित्र अब महालक्ष्मीको कथा प्रसङ्ग हामी श्रवण गर्न गइराखेका छौँ। आदरणीय सज्जन, जब ब्रह्माजीले संसारमा सृष्टि गर्नुभयो, सृष्टि गरिसकेपछि ब्रह्माजीका छोरा भए मरीचि, मरीचिले कला नामकी कन्याका साथमा विवाह गरे। कलाबाट कश्यपको जन्म भयो। कश्यपका दुईटी पत्नी थिए, दिति र अदिति। अब दितिबाट दैत्यहरूको जन्म भएको हो। दितिबाट दैत्य अब को जन्म भएको हो। अब दनुबाट दानवको जन्म भएको। हामी दानव चाहिँ किन भन्छौँ भन्दा दनो हो अपत्यम पुमान दानवः, दितेः अपत्यम पुमान दैत्यः, अदितेः अपत्यम पुमान देवता। अदितिका सन्तान हुँदा देवता, दितिका सन्तान हुँदा दैत्य, दनुका सन्तान हुँदा दानव। यो समयमा दनुका गर्भबाट दुई राक्षसहरूको जन्म भयो। उनीहरू अत्यन्तै बलशाली थिए। उनीहरूको नाम रम्भ र करम्भ थियो। यो बेलामा रम्भ नामका दानवका वंशमा गएर महिषासुर भए। महिषासुर दानवले अत्यन्तै ब्रह्माजीको कठोर तपस्या गरी आफूले नारीका हात बाहेक अरूबाट नमरौँ भनी वरदान माग्दा तथास्तु भने ब्रह्माजीले वरदान प्रदान गरिसकेपछि यो बेलामा महिषासुर दानव देवताहरूले दैत्यहरूलाई, देवताहरूले दानवहरूलाई अत्यन्तै दुःख दिन्छन् भन्ने हेतु राखेर अनि यो बेलामा स्वर्गको अपेक्षा राख्ने दानवले यो बेलामा आक्रमण गर्यो स्वर्गमा। स्वर्गमा आक्रमण गरिसकेपछि सम्पूर्ण देवताहरू महिषासुरसँग लडाइँ गर्न सकेनन्, उनीहरू त्यहाँबाट परास्त भए। अब देवताहरू आफ्नो स्वर्गबाट पराजित भई यो पृथ्वी मर्त्यमण्डलमा आई विविध दुःख र कष्ट सहेर परिभ्रमण गर्न लाग्दा उनीहरू सबैले गएर दिव्य ब्रह्माजीको वन्दना गरे। ब्रह्माजीले भन्नुभयो, म त महिषासुरलाई केही गर्न सक्दिनँ, मैले दिएको वरदान हो। अब हामी जाउँ यहाँबाट भगवान विष्णुकामा। विष्णुकोमा जानुभयो स्वयं शिवजीलाई पनि साथमा लिएर। अब इन्द्र, यम, वरुण, कुबेर, ब्रह्मा, शिव सम्पूर्ण देवताहरू गई भगवान विष्णुको दिव्य आराधना गर्न लाग्नुभयो। दिव्य आराधना गर्दाखेरि यो बेलामा गएर प्रार्थना गरे, हे महाराज, हे विष्णु, हामी अत्यन्तै दुखित छौँ। अहिले पृथ्वी तल मर्त्यलोक, स्वर्गलोक अनि पाताललोक स्वर्ग मर्त्य पाताल तिनै लोकलाई आफ्नो वशमा गरेर आफूले जे चाह्यो त्यो कर्म गर्नका लागि प्रवृत्त भएको दानवको नाम हो महिषासुर। अहिले हामी सम्पूर्ण देवताहरू अपमानित भएर परिभ्रमण गरिराखेका छौँ पृथ्वी मर्त्यमण्डलमा। किङ्कर जस्तो नोकर जस्तो भएर हामी हिँडेका छौँ। हे प्रभु, हामीले कमसेकम स्वर्गको राज्य छोडे पनि हामीलाई अब दण्ड नभए हामी आनन्दित हुने थियौँ, हामीलाई अत्यन्तै पीडा भयो। हे प्रभु, हजुरले कृपा गरी हामीलाई त्राण गर्नुहोस् भन्दा भगवान विष्णुले विचार गर्नुभयो रे कमसेकम स्वर्ग जिते पनि बस्न त यिनीहरूलाई दिनुपर्छ भन्ने कुराले त्यतिखेर उनलाई अत्यन्तै क्रोध भयो। क्रोध भइसकेपछि त्यतिखेर भगवान विष्णुले आफ्नो क्रोध पुञ्जको रूपमा हुङ्कार लगाउनु भयो। हुङ्कार लगाउँदा भगवान विष्णुबाट एउटा ज्योति बाहिर निस्क्यो। त्यतिखेर शिवजीलाई पनि अत्यन्तै क्रोध भयो। शिवजी पनि क्रोधित बनेर हुङ्कार लगाउँदा शिवजीबाट एउटा ज्योति निस्कियो। त्यतिखेर ब्रह्माजीलाई पनि शिव र विष्णु रिसाएको देखेपछि आफूलाई क्रोध उत्पन्न भयो। त्यहाँबाट हुङ्कार लगाउँदा एउटा ज्योति निस्क्यो। अनि एवं रूपले इन्द्र, यम, वरुण, कुबेर सम्पूर्ण देवताहरूद्वारा जब हुङ्कार भयो, ती सम्पूर्ण देवताहरूबाट एक प्रकारको तेज निस्कियो। अब त्यो तेज निस्किएर तेज सबै एकै ठाउँ जम्मा भयो, जस्ता प्रकारले बादल जम्मा हुन्छ। त्यसै गरेर पहाडको टाकुरामा गएर टक्क त्यो सबै देवताहरूकाबाट शरीरबाट निस्केको तेज गएर बसिसकेपछि हेर्दा भयङ्कर डरलाग्दो तेज हेर्दा हेर्दै एउटा नारीको स्वरूपमा परिणत भयो। हेर्दाखेरि अत्यन्तै राम्री दिव्य स्वरूपा नारी रूपमा प्रकट भइन्। अब ती नारीका जम्मा 18वटा हात थिए, अष्टादश भुजा थिए, 18 हातले व्याप्त भएकी, हेर्दा अत्यन्त दिव्य सुन्दर। अब उनले त्यो बेलामा अट्टहास गरिन्। हाँसो सुन्दा यो स्वर्ग मर्त्य पाताल तिनै लोकमा यो हाँसो त्यो अट्टहास पुग्यो। अट्टहास पुगिसकेपछि देवताहरूले त्यो बेलामा दिव्य वन्दना गरे, हे जगतकी आमा, आज तपाईँ देवीको रूपमा यहाँ प्राकट्य भएर ज्योतिपुञ्जबाट आगमन गर्नुभयो। तपाईँ आज अष्टादश भुजा देवीको रूपमा प्रकट हुनुभयो। हजुरका चरणारविन्दमा कोटी कोटी नमन भनेर सम्पूर्ण देवताहरूले दिव्य वन्दना गरे। यो बेलामा शिवजीले त्रिशूल प्रदान गर्नुभयो अनि भगवान विष्णुले सुदर्शन चक्र प्रदान गर्नुभयो, इन्द्रले वज्र प्रदान गर्नुभयो अनि वरुणले शङ्ख प्रदान गर्नुभयो, वायुले वरुणपाश प्रदान गर्नुभयो। एवं रूपले त्यहाँ भएका सम्पूर्ण देवताहरूले चन्द्रमाले विविध प्रकारका हार र श्रृङ्गारका सामग्रीहरू दिनुभयो। सबै देवताहरूले एउटा एउटा अस्त्र शस्त्र दिँदै दिँदै जाँदा देवीका 18 हातमा 18 अस्त्रहरूले व्याप्त हुनुभयो। यो बेलामा सम्पूर्ण देवताहरूले देवी भगवती जगतजननी जगदम्बिका मातालाई, हे आमा, तपाईँ स्वयं भगवान विष्णुको पहिलो तेजबाट प्राकट्य हुनुभएको हुनाले हजुर महालक्ष्मी भनेर मानिनुहुन्छ। हजुर महालक्ष्मीका चरणमा हाम्रो कोटी कोटी नमन छ। हामी नमस्कार गर्दछौँ, हजुरका चरणमा हामी नमन गर्दछौँ, हामी देवीलाई कोटी कोटी भुरी भुरी वन्दना गर्दछौँ। हाम्रा शत्रुलाई परास्त गरी हामीलाई स्वर्गिक आनन्द प्रदान गरिदिनुहोस् माता भनिसकेपछि देवताहरू त्यो बेलामा जय जयकार गुन्जन गर्न लागे। त्यो बेलामा देवी भगवती जगतजननी माताले अट्टहास गरेको सुनेपछि त्यो बेलामा महिषासुरका दूतहरू यत्र तत्र सर्वत्र परिभ्रमण गरिराखेका थिए। यो बेलामा देवीका दूतहरू अब चिच्छुर र उदग्र नामका दुईटा दूत थिए। त्यो दूतहरू चाहिँ परिभ्रमण गरिरहँदा होइन यो अट्टहास कहाँबाट आयो भनेर परिभ्रमण गर्दै जाँदा अत्यन्तै राम्री 18 हात भएकी दिव्य देवीको दर्शन गरिसकेपछि अब यो कुरा लगेर अनि सुनाए महिषासुरलाई। महिषासुरलाई गएर सुनाउँदा महाराज दिव्य हिमालयको सन्निधिमा अत्यन्तै दिव्य नारी छन्, अट्टहास गरेकी छन् भन्दा हे चिच्छुर, हे उद्दग्र, तिमीहरू जाओ यहाँबाट गएर ती देवीलाई फकाई फुल्याई गरेर स्वर्ग मर्त्य पाताल तिनै लोकलाई आफ्नो वशमा गर्न सक्ने शक्ति भएका महाराज त्रिलोकका राजा भनेका अहिले महिषासुर छन्। महिषासुरका साथमा तिमी विवाह गर, उनीका साथमा सन्धि गरेर बस भन भनिसकेपछि दूतहरू गएर भने। तर देवीले भनिन् अब यो मलाई सह्य छैन, अब यो महिषासुरले यो पृथ्वी स्वर्ग मर्त्य पाताल तिनै लोकको राज्यलाई छोडेर केवल मर्त्य लोकलाई स्वीकार गरेर स्वर्ग छोडेर बस्नु पर्दछ, होइन भने मसँग युद्ध गर्नुपर्दछ भनेपछि अत्यन्तै क्रोधित भएको अब महिषासुरले जब चिच्छुर र उदग्रले यो कुरा सुनाए अत्यन्तै क्रोधित भएर हे उदग्र, हे चिच्छुर, त करोडौँ सेना लिएर गएर ती महिला नारीमाथि आक्रमण गरेर बाँधेर लिएर आइज भनेपछि अब देवी भगवती जगतजननी माताका साथमा, महालक्ष्मीका साथमा चिच्छुर र उदग्र नामको दानवको अत्यन्तै ठुलो लडाइँ भयो। युद्ध गर्दै जाँदा ती परास्त भए। फेरि महिषासुरले महाहनु र असिलोमा नामको दानवलाई पठायो। ती दुईटैलाई करोडौँ सेना लिएर आएका थिए, तिनीहरूलाई भगवती जगतजननी माता महालक्ष्मीले उद्धार गरिदिनु भयो। फेरि बास्कल र अब यो बेलामा बिडालाख्य नामको अत्यन्तै शक्तिशाली दानव आयो। बास्कल र बिडालाख्य आएपछि तिनीहरूका साथमा पनि भगवती जगदम्बिका माताले अत्यन्तै क्रोधित भई दिव्य लडाइँ गर्नुभयो। अब युद्ध गर्दा त्यहाँ भएका देवी भगवती जगतजननी माता जगदम्बिका दुर्गाको जो बाघ हो है, माताको वास्तवमा बाघ भगवती जगदम्बिका माताले, जगतजननी माताले बाघ अब त्यो बेलामा सिंह आफ्नो वाहनको रूपमा राख्नु भएको छ। अब सिंहलाई आफ्नो वाहन मानेपछि त्यो सिंहले पनि त्यहाँ भएका सेनाहरूलाई अब धेरैलाई परास्त गरिदिइसकेपछि त्यहाँ भएका सम्पूर्ण सेनाहरू कोही न कोही बाँचेर गएर अनि महिषासुरलाई भन्न लागे, महाराज हामीले युद्ध गर्न सकेनौँ, ती देवीलाई परास्त गर्न सकेनौँ, सम्पूर्ण सेनाहरूको समाप्ति भयो भनेपछि महिषासुर अत्यन्तै क्रोधित भई भगवती जगतजननी जगदम्बिका महालक्ष्मीका साथमा युद्ध गर्न आएर सम्झाउँदैछन्। सज्जन, यो चण्डीको दोस्रो अध्यायको कथा मैले यहाँहरूलाई वाचन गरेँ। तर अब देवी भागवतमा चाहिँ चण्डी भगवती जगतजननी माताको वर्णन गर्ने क्रममा त्यहाँ महिषासुरले देवीलाई देवयानीको दिव्य कथा श्रवण गराएर दिव्य संवाद पनि रहन गएको छ। र यो आउँदो कथा चाहिँ आउँदो दिनमा, भोलिको दिनमा हामी श्रवण गर्नेछौँ। यहाँहरू भोलिको दिनलाई प्रतीक्षारत रहनुहोला भन्ने कुरालाई जानकारी गराउँदै चण्डीको तेस्रो चौथो अध्यायको कथालाई भोलि हामी वर्णित गरेर श्रवण गर्नेछौँ भन्ने कुरालाई जानकारी गराउँदै र भोलि त हामीले भोलिको दिनमा बिल्व निमन्त्रण गर्ने, फुलपाती भित्र्याउनका लागि बिल्व निमन्त्रण पनि गर्ने विधि छ। त्यो बिल्व निमन्त्रण के हो, कसरी गरिन्छ र अनि बाँकी महालक्ष्मीका दिव्य कथा प्रसङ्ग भोलिको प्रसङ्गमा हामी श्रवण गर्दै अगाडि बढ्नेछौँ। यी कुरालाई जानकारी गराउँदै आजको कार्यक्रममा साथ दिनुभयो। यहाँहरू सबैको दिन शुभमय बनोस्, मङ्गलमय बनोस्। देवी भगवती जगतजननी माता जगदम्बिका दुर्गाको कृपा सबैमा वर्षा भइरहोस्। हाम्रो दुःख नाश हुन्, सुखको अभ्युदय बनोस् देवी भगवती माताको कृपाले। र यहाँहरूले यो कार्यक्रमलाई सब्सक्राइब पनि गरिदिनुहोला र अनि यो कार्यक्रमलाई लाइक पनि गरिदिनुहोला। सक्नुभयो यहाँहरूले श्रद्धा भक्ति र प्रेम जुटाउनु भयो भने सेयर पनि गरिदिनु भयो भने अत्यन्तै राम्रो, र पेजमा गई लाइक गरिदिनु भयो भने यो पनि राम्रो हो। हामी सँगै जोड्यौँ र यी धार्मिक कार्यक्रमको माध्यमबाट हामीले भगवती माताका दिव्य कृपा प्राप्त गर्न सकौँ। सबैलाई कल्याण होस्। आजको दिन शुभ रहोस्। शुभ दिन। ओम असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय। ओम शान्तिः शान्तिः शान्तिः।